ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। जन्म, जीवन र मृत्यु-चरित्र विज्ञान। जन्म निराकार तत्त्व साकार अर्थात् कार्य ब्रह्ममा परिणत हुने प्रक्रियालाई जन्म भनिन्छ। यसैको नाम सृष्टि हो। कार्य ब्रह्म ऊर्जाको फैलने र खुम्चने कार्य नै जन्मको कारण हो। अन्नबाट वीर्य बन्नु, वीर्यद्वारा गर्भधान हुनु र गर्भमा बच्चा विकसित हुनु यो प्राकृतिक प्रक्रिया हो। जन्म अनुष्ठान भनेको यही हो। सर्वप्रथम बच्चाको जन्म पिताबाट हुन्छ। पिताको अण्डकोशमा जुन जीवाणुहरू शुक्रकीट बन्दछन् तिनीहरूमा पिताको आचार, विचार, भावना, उसको चेतन शक्ति, सम्पूर्ण शारीरिक, मानसिक, बौद्धिक, आत्मिक र सामाजिक शक्तिहरूको पुञ्ज प्रतिष्ठित भएर रहेको हुन्छ। यसलाई मनुष्यको बीज, ह्युमन सिड पनि भनिन्छ। वैदिक ऋषिहरूले यसलाई जगतको बीज पनि भनेका छन्। जब गर्भधान हुन्छ त्यस समय बच्चाको पहिलो जन्म पिताद्वारा हुन्छ। जस्तो बीज हुन्छ त्यस्तै वृक्ष हुने तथ्य सत्यलाई अङ्गीकार गर्दै पिताले ब्रह्मचर्य, सत्य, अहिंसा, साहस, श्रद्धा, पवित्रता, सेवा, विनय र आहार विहारमा शुद्धि जस्ता सिद्धान्तहरूको पूर्ण रूपेण पालना गर्दै आफूले आफूलाई शिक्षित र दीक्षित बनाउनु पर्दछ। तब मात्र ऊ सम्माननीय पिता हुन सक्दछ। एक चरित्रवान पिताबाट नै एक चरित्रशील बच्चाको आशा गर्न सकिन्छ। योग्य पुत्र जन्माउन चाहनेले शुद्ध खानपिन, शुद्ध रहनसहन, ब्रह्मचर्य व्रतको पालन, सरसफाई, पवित्रतालाई अपनाएर सुशिक्षा ग्रहण गरी जीविकोपार्जन गर्न सक्ने हुनु पर्दछ। ब्रह्मचर्य पिताको आधारभूत शिक्षा हो, सबैभन्दा ठुलो अनुशासन हो। जो व्यक्ति ओज, वीर्य र तेजहीन छ ऊ असल पिता बन्न सक्दैन। असल पिता हुनका लागि वैराग्यको अभ्यासद्वारा काम, क्रोध र मोहलाई जितेर तेजस्वी बन्नुपर्दछ। यसैको नाम तप हो। तपबाटै धनवान, गुणवान र तपस्वी पिताको निर्माण हुन्छ। जो सदैव रागलाई आफ्नो कब्जामा राख्दछ त्यस्ता व्यक्तिको व्यक्तित्व यति माथि उठ्छ कि ऊ आफ्ना स्त्री र बाल बच्चाहरूप्रति श्रद्धा, पवित्रता र विवेक जस्ता शक्तिहरू प्रयोग गरेर सुमतिको स्थापना गर्दछ। सबै बालबच्चा माता पिताका आज्ञाकारी हुन्छन्। अन्न र धनको वर्षा हुन्छ। परिवारमा शान्ति र आनन्दको ज्योति सधैँ जगमगाइरहन्छ। यसै कारणले असल पिता हुनको लागि चाहिने पहिलो योग्यता चरित्र हो। धर्म नै चरित्र हो। जन्मको पहिलो अभिभारा पिताले उठाउनु पर्दछ, त्यसपछि आमाले। आमाले गर्भधारण गर्ने साधना गर्नुपर्दछ। यो एक कठिन कार्य हो। मानवरूपी बीजभित्र अपार शक्ति छ। यस शक्तिको विकास आमाकै गर्भमा हुन्छ। जस्तो गर्भवती आमाको विचार हुन्छ त्यस्तै गर्भमा रहेको बच्चाको विचार बन्दछ। आमाको विचार अनुरूप नै बच्चाको मस्तिष्कको निर्माण हुन्छ। आमाको साहस र करुणाबाट बच्चाको हृदयको निर्माण हुन्छ। आमाको शान्त र आनन्द स्थितिबाट बच्चाको आत्माको निर्माण हुन्छ। यसैले गर्भवती आमाको खानपान, भाव र विचार बच्चाको लागि पहिलो विद्यालय हुन जान्छ। आमाले शरीरमा वात, पित्त र कफ बीच सन्तुलन राख्नु पर्दछ। गर्भकालमा सम्भोगमा रत हुनु हुँदैन। तिनले योगीको जस्तो जीवन व्यतीत गर्नु पर्दछ। जब 283 दिनपछि बच्चाको जन्म हुन्छ त्यस समय स्तनपान साधना सुरु हुन्छ। यो बच्चाको दोस्रो जन्म हो। बीजबाट बच्चा रूपमा पैदा हुनु नै दोस्रो जन्म हो। अब बच्चालाई हुर्काउनु, उसलाई हृष्टपुष्ट बनाउनु, स्वस्थ शरीर, विचार, आचार तथा चरित्र दिनु, यी सबै कुराहरू मातापिताको बच्चाप्रतिको चरित्र निर्माणको साधना हो। स्तनपान गराउने समयमा आमाले बच्चालाई जस्तो बनाउन चाहन्छिन् त्यस्तै भावना गरेर दुध पियाउनु पर्दछ। बच्चाले आमाको दुध होइन, चरित्र पिउँदछ। आमाको आशीर्वाद, प्यार र भाव पिउँदछ। काम, क्रोध, लोभ र मोहरहित परिवारमा शान्ति, आनन्द र स्वतन्त्रताको सदा सर्वदा वास हुन्छ। यस्तो वातावरणमा हुर्किएको बच्चाले नै माता मानवताको विकास गर्दछ र ऊ सभ्य र सुसंस्कृतिज्ञ हुन्छ। 12 वर्षको भएपछि बच्चा ठुलो हुन्छ। उसको अङ्ग पुष्ट तुष्ट हुन पुग्छ तब माता पिताको जिम्मेवारी अरू बढ्न जान्छ र त्यस बखत उसलाई अनुशासनको शिक्षा दिनुपर्दछ। भाषा र संस्कृतिमा पारङ्गत हुने प्रेरणा दिनुपर्छ। सबैभन्दा याद गर्नुपर्ने कुरा के छ भने सम्झन र बुझ्न थालेपछि बालकलाई अध्यात्म ज्ञान अर्थात् आत्मा अनुभूतिका लागि कुनै आश्रम अथवा योगी कहाँ पठाइदिनु पर्दछ। यस समयमै शिक्षा दीक्षा प्राप्त गरेर ऊ अज्ञानताको घेराबाट निक्लोस् र द्विज भई सार्थक जीवन जिउन सकोस्। यो अवस्था बच्चाको तेस्रो जन्मको अवस्था हो। पूर्ण व्यक्तित्वको परिचय यही हो। यस्ता व्यक्ति मात्र घर गृहस्थको काममा सक्षम हुन्छन्। कम्तीमा 25 वर्षको उमेरसम्म यी सबै अनुष्ठानहरू सम्पन्न गरिसक्नु पर्दछ। जन्म विषयको आधारभूत शिक्षा यही हो। हामीमा रहेको विशुद्ध चेतन जो तेजोमय र ज्ञान स्वरूप छ, जसलाई हामी पवित्र आत्मा पनि भन्दछौँ, जसलाई महापुरुषहरू आत्मा या प्राण नामबाट पनि पुकार्दछन्। यसको मेल जब अहंकारसँग हुन्छ तब जीवको रूपमा स्थिति पैदा हुन्छ। तेज प्लस अहंकार इक्वल टु जन्म जीवात्मा। सत, रज र तमो गुणका आधारमा अहंकार रूपी जीव बारम्बार जन्म लिन्छ र बारम्बार मर्दछ। यस प्रकार सृष्टि क्रममा फसेको जीव 84 लाख योनि जन्म मरणको चक्रमा फस्दछ। जीवको बुद्धि जब जन्म मरणको चक्रमा पर्दा पर्दा दुखित, गलित र थकित हुन्छ तब ऊ यस चक्रबाट मुक्ति प्राप्त गर्न चाहन्छ र ऊ सद्गुरु समक्ष पुग्दछ। मुक्ति प्राप्त गर्नका लागि गुरुले वैराग्य र इच्छा संयमको सहारा लिएर अहंकारमाथि विजय प्राप्त गर्ने शिक्षा दिएको हुन्छ। यसबाट मोहमा फसेको तेज या चेतन या आत्मा परम विशुद्ध स्थितिमा पुग्दछ। यस्तो स्थितिमा पुग्ने जीवले ब्रह्मको साथ एकाकार गर्दछ। जसरी कोइला आगोमा राखेपछि आगो नै हुन पुग्दछ, त्यसैगरी अहंकारी जीव पनि ब्रह्म ज्ञानद्वारा ब्रह्ममा पुगेपछि ब्रह्म नै हुन जान्छ, भगवान नै हुन्छ। तत्पश्चात जन्म मरणको चक्रबाट रहित भएर जीवन मुक्तिको स्थितिमा जिउँदछ र शरीर छुटेपछि ब्रह्मलीन हुन जान्छ। यही ज्ञानीहरूको परिनिर्माण स्थिति हो। यही स्थिति चरित्र निर्माणबाट प्राप्त हुन्छ। यसैको नाम सनातन हो, ज्ञान मार्ग हो, यही ईश्वरीय मार्ग हो। संक्षेपमा यसरी भनौँ, परमात्मा काल र करुणाको सहायताले जीवरूपमा आएर प्रकटित हुन्छ। आफ्नो प्राकृतिक शक्तिद्वारा भोग भोग्दछ। जब अहंको कारणले उसमा दुःख असन्तोष वृद्धि हुन्छ तब आफ्नो स्वरूपमा मिल्ने प्रयत्न गर्दछ। योग साधनाद्वारा पुनः आफ्नो स्वरूपलाई प्राप्त गरेर त्यसमा विलीन हुन्छ। यही सच्चा धर्म हो, जसलाई अङ्ग्रेजीमा रिलिजन रिलिगिओन टु जोइन्ट विथ भनिन्छ। बाँकी हिन्दू, बौद्ध, मुस्लिम, क्रिस्चियन, जैन आदि मतहरू हुन्, धर्म होइन। त्यसै स्थितिमा पुग्ने अनेक मार्ग मात्र हुन्। यही हो जन्मको महिमा। त्यसैले भनिन्छ, जन्म लिएर ईश्वर प्राप्तिको कर्म गर्नु, ज्ञान गर्नु, साधना गर्नु, यो नै जन्म लिनुको लक्ष्य हो। जीवन जन्म पहिलो कला हो भने जीवन दोस्रो कला हो। पहिलो कला सृष्टि हो, दोस्रो कला स्थिति हो। जन्म पश्चात जीवनलाई सफल बनाउनु महान वीरता हो। जीवनका सफलताका लागि तीनतिर अर्थात् त्रिशूल चलाउनु पर्दछ। मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी। व्यक्तिले यो त्रिशक्ति मन्त्र जीवनमा धारण गर्नुपर्दछ। जीवनमा सफलताका लागि इच्छा शक्ति, ज्ञान शक्ति र कर्म शक्तिको सदुपयोग गर्नुपर्दछ। शुभ इच्छा र त्यस अनुसार कर्म गर्ने व्यक्तिले नै ज्ञान प्राप्त गर्दछ, अन्यथा गर्न सक्दैन। जीवन के हो र जब निराकार आत्मा साकार शरीर, इन्द्रिय र मनको साथ मिल्दछ तब शरीरमा जीवनी शक्तिको सञ्चार हुन्छ। जसरी बिजुली बल्बको साथ मिलेर विद्युत शक्ति प्रकाश शक्तिमा बदलिदिन्छ, त्यसैगरी आत्मारूपी विद्युत र शरीररूपी बल दुवैलाई स्वस्थ बनाइराख्नु अनिवार्य हुन्छ। माथि उल्लेखित सिद्धान्तबाट यो स्वतः सिद्ध हुन्छ कि जन्म भएपछि आफ्नो पूर्ण शक्तिको विकास गर्नु जीवनको लक्ष्य हो। यही हो मानवमा मानवताको विकास र मानव जातिको उज्जवल भविष्य। जीवनमा यस महान स्वार्थ सिद्धिका लागि परमार्थ सिद्धिको आवश्यकता पर्दछ। यही कारण हो कि जीवनको सफलताको लागि सदाचार, उच्च विचार, शुभ सङ्कल्प, विनयशीलता र श्रम शक्तिको परम आवश्यक पर्दछ। सबैका साथ सहभागी हुँदै प्रेमपूर्वक कार्य गर्नु, शुभ इच्छा र श्रम तथा साहस र इमान्दारीबाट धन कमाउनु, धनलाई धर्ममा लगाउनु र त्यसबाट ज्ञान प्राप्त गर्नुपर्छ। यही प्रक्रियाबाट जीवनलाई आन्तरिक शान्ति प्राप्त हुन्छ, जुन स्थितिलाई शास्त्रमा कल्याण भनिएको छ। कल्याण प्राप्त गरेमा मात्र व्यक्ति काम, क्रोध, लोभ, मोह, अविद्या, परतन्त्रता, राग, द्वेष, मृत्युको भय जस्ता विकारहरूबाट बचेर परमानन्दको भोग भोग्न पाउँदछ। यसैको नाम जीवन हो। यही हो सृष्टिको स्थिति। यसै अर्थले प्रार्थना गरिन्छ सर्वजन सुखाय सर्वजन हिताय भनेर, अर्थात् सबै सुखी रहून्, सबैको हित होस्, कसैले पनि रोग र शोकको जीवन व्यतीत नगरोस्, सबै शिक्षित र दीक्षित भएर जीवन जिउन। सुन्दर जीवन जिउने कला पनि यही हो कि व्यक्तिले आफ्नो अहंकारलाई आफ्नो आत्मा प्राप्तिको साधन सम्झोस्, स्वयं द्रष्टा भएर बाँकी सबैलाई दृश्य मात्र सम्झो, देशकाल र परिस्थिति अनुसार कार्य गरोस्, आफ्नो विचारलाई उपयुक्त ढङ्गबाट साकार रूप दिने कोसिस गरोस् र अन्तमा गएर तिनीहरूबाट समेत अलग भएर रहोस्। जसरी लेख्नका लागि कलम समाइन्छ र लेखेपछि त्यसलाई छोडिदिन्छ, जुन प्रकारले हाम्रो हात आफ्नो ठाउँमा स्वतन्त्र रही कार्य गर्दछ, त्यसै प्रकारले हामीले आफूलाई स्वतन्त्र राखी कार्य गर्नुपर्दछ। यही हो जीवन मुक्तिको स्थिति। यसो गरेमा प्रत्येक व्यक्ति परमात्मा भएर जिउन सक्दछ। मृत्यु जीवनको तेस्रो कला हो। धेरै मानिसहरू यस संसारलाई मृत्युलोक भन्दछन्, परन्तु सिद्ध पुरुषहरूको विचार यस्तो छैन। पुरुषार्थ र परमार्थ तत्त्वमा लागिरहेका विवेकशील महामानवहरू यस लोकलाई अमृत लोक भन्दछन्, किनकि साधनाद्वारा मृत्यु लोकमा जन्मिएर पनि व्यक्तिले अमृत तत्त्व प्राप्त गर्न सक्दछ र सदा सदाका लागि अमर हुन सक्छ। यदि कुनै व्यक्ति रोग, चिन्ता, शोक, अविद्या, कुसङ्गतमा फस्दछ, उसको नैतिक र चारित्रिक मृत्यु हुन्छ भने शास्त्रमा यसलाई मृत्यु भन्दछन्। यही वास्तविक मृत्यु हो। यो सत्य हो। शरीर छोड्नुलाई मृत्यु भनिँदैन। आफूलाई भुल्नु र अज्ञानताको निन्द्रामा सुत्नुलाई नै मृत्यु भनिन्छ। वास्तविक मृत्यु पनि यही हो, ज्ञान प्राप्त गरेर आफूलाई जगाउनु, यो हो अमृत। त्यस्ताको शरीर मरे पनि मृत्यु हुँदैन। यसैले मृत्यु एक स्थिति परिवर्तन गर्ने प्रक्रिया हो। जो जीव बारम्बार जन्म लिन्छ, उसले बारम्बार मृत्युलाई पनि प्राप्त गर्दछ। जो ईश्वर प्राप्तितिर ध्यान दिन्छ, उसका लागि जन्म, जीवन र मृत्यु हुँदैन। त्यसैले भनिन्छ साधनाहीन व्यक्ति जिउँदो लास हो। त्यस्तो व्यक्तिको सबै क्रियाकलाप आफ्नो लासलाई स्वयंले उठाएर हिँडिरहे सरह हुन्छ। यही कारण सत्कर्मको संस्कारको महत्त्व भएको हो। सत्कर्मले व्यक्तिमा शुभकर्मको वृत्ति उत्पन्न गराई निवृत्तितिर लग्दछ। यही श्रेय मार्ग हो। अन्यथा ऊ प्रिय मार्गमा फसेर दुखी हुन पुग्दछ र यही नै मृत्यु हो। श्रेय मार्गको अन्त हो, अमृत हो। त्यसैले भनियो मृत्योर्मा अमृतम गमय। ओम शान्तिः शान्तिः शान्तिः। चरित्र विज्ञान क्रमशः।